सिराहाको पूर्वी क्षेत्र लक्ष्मीपुर पतारी गाउँपालिकाको एक विद्यालयको अगाडिमा हामी उभिएका छौँ। जेनजीको भेलामा अधिकांश हिजो राजनीति दलमा सक्रिय रहेका अधिकांश युवाहरू पनि सहभागी हुनुभएको छ। हिजो मेरो हजुरबा बुवा लड्ला त्यतिखेर चाहिँ म स्वयं जेनजीको मुद्दालाई शिरमा राखेर जेनजीको मुद्दालाई उठान गरेर म हजुरबा बाको विपक्षमा पनि आफ्नो उम्मेदवारी दिएर चाहिँ जेनजीको कितालाई अगाडि लानेछु, जेनजीको विचारलाई अगाडि सार्नेछु। गाउँपालिका स्तरीय जेनजीको भेला भइरहेको छ, भित्र छलफल भइरहेको छ।
यो पार्टीहरूले गर्दा आज किन जेनजी आयो? वास्तवमा जेनजी आउनुको कारण यिनीहरूले चाहिँ आफ्नो पावर र शक्ति देखाएको कारणले जेनजीको उत्पत्ति भयो।
भनेपछि तपाईँले अब जनमत पार्टी छोड्नुभयो,
जनमत पार्टी भन्नाले पार्टी भिन्दै कुरा हो। जेनजीले भाग लिन्छ भने हाम्रो जेनजीको समर्थन रहन्छ, जनमतको रहँदैन, हाम्रो जेनजीको समर्थन रहन्छ।
जनमततिर जानुहुन्न। जेनजी पुस्ताको यो भेलामा तपाईँहरूको उपस्थिति कस्तो उपस्थिति? यो उपस्थिति तपाईँले राजनीति पार्टी वा राजनीति दल त्यागेर स्वतन्त्र भएर तपाईँ जेनजीको समर्थनमा आउनुभएको हो वा के हो, कस्तो उपस्थिति? मैले त्यो बुझ्न खोजेको
उपस्थिति तपाईँले त भने नि, अस्तिदेखि म आन्दोलनमा छु, आन्दोलनको अगुवाई गरेको छु यार।
होइन। तपाईँले राजनीति दल छोड्नुभयो, हजुर, पार्टीभन्दा बाहिर आउनुभयो, यो लहरमा तपाईँको कुन रूपमा उपस्थिति?
तपाईँले।
पार्टी छोडेर आउनुभयो कि पार्टीको तहमै रहेर चाहिँ आज एउटा शुभचिन्तकको रूपमा यहाँ आउनुभयो, बताउनु।
हामी सबै हरेक ठाउँबाट तपाईँ पनि युवा हुनुहुन्छ, तपाईँ पनि आउनुहोस्, हामीसँग हातमालो गर्दै।
भोलि तपाईँ नेकपा एमालेको कितामा उभिनु हुनेछ कि जेनजी पुस्ताको कितामा भोलिका दिनमा?
म कुनै पनि पार्टीको किताबमा नउभिकन समाजको न्यायको पक्षमा न्यायको किताबमा उभिन्छु।
चाहिँ सर हाम्रो चाहिँ यो शुभ दीपावली छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रम राखेको थियो।
दर्शकबिन नमस्ते, नमस्कार, यहाँलाई तराई मधेस खबरमा स्वागत छ। म विवेक परियार। दर्शकबिन, यति बेला सिराहाको पूर्वी क्षेत्र लक्ष्मीपुर पतारी गाउँपालिकाको एक विद्यालयको अगाडिमा हामी उभिएका छौँ र यहाँहरूलाई देख्न सक्नुहुन्छ यति बेला यहाँ सयौँको सङ्ख्यामा बाइकहरूको यहाँ यसरी लर्को लागेको छ। र दर्शकबिन, यहाँहरूलाई मुख्यतः आज जानकारी गराउँ, जेनजी भदौ 23 र 24 गतेदेखि काठमाडौँको बानेश्वरमा सुरु गरिएको प्रदर्शनले देशको 3 करोड नेपालीको मन र मस्तिष्कलाई हल्लाएको छ र त्यो जनलहर आज हुँदाहुँदै लक्ष्मीपुर पतारी गाउँपालिकाको यो भेलासम्म आइपुगेको छ र विद्यालयको एउटा कोठामा आज जेनजीको भेला भइरहेको छ र हामीलाई जानकारी प्राप्त भएको छ त्यो जेनजीको भेलामा अधिकांश हिजो राजनीति दलमा सक्रिय रहेका अधिकांश युवाहरू पनि सहभागी हुनुभएको छ र उहाँहरूले नेतृत्व गरिरहनु भएको छ। साँच्चै आज लक्ष्मीपुर पतारीका जनताले बुझ्न चाहन्छन् कि आज जेनजीको नेतृत्व गर्न आउनुहुने ती युवाहरूले साँच्चीकै पार्टी छोडेका हुन् त? आज उहाँहरू स्वतन्त्र भएर चाहिँ जेनजीको पक्षमा उभिन आउनुभएको हो त? हिजो मेरो हजुरबा बुवा लड्ला त्यतिखेर चाहिँ म स्वयं जेनजीको मुद्दालाई शिरमा राखेर जेनजीको मुद्दालाई उठान गरेर म हजुरबा बाको विपक्षमा पनि आफ्नो उम्मेदवारी दिएर चाहिँ जेनजीको कितालाई अगाडि लानेछु, जेनजीको विचारलाई अगाडि सार्नेछु भनेरै उहाँहरू आज यो जेनजी पुस्ताको यो भेलामा आउनु भएको हो त भन्ने बारेमा पनि हामी केही शीर्ष जेनजीका अगुवाहरूको पनि प्रतिक्रिया राख्ने प्रयास गर्नेछौँ। यहाँहरू अन्तिमसम्म बनिदिनु होला। दर्शकबिन, त्यसै गरी भित्र यहाँ देख्न सक्नुहुन्छ यति बेला लक्ष्मीपुर पतारी गाउँपालिकामा गाउँपालिका स्तरीय जेनजीको भेला भइरहेको छ, भित्र छलफल भइरहेको छ र साँच्चीकै यति बेला जेनजीको नेतृत्वमा कसैलाई नआऊ पनि भन्न सकिँदैन। विभिन्न सामाजिक सञ्जालमा, मिडियाहरूमा यहाँहरूले चाहिँ समाचारको माध्यमहरूमा पनि सुनिराख्नु भएको होला, कतै बजिरहेको हुन्छ। आज जेनजीको प्रदर्शनलाई चाहिँ विदेशी शक्तिले चाहिँ हाइज्याक गर्यो। गाउँपालिका स्तरीय यसरी भेलाहरू भइराख्दाखेरि चाहिँ साँच्चीकै आज राजनीति दलले कतै न कतै यो जेनजी पुस्तालाई कब्जा गर्नै खोजेको हो कि उहाँहरू स्वतन्त्र भएर होइन, अब राजनीति दलको चाहिँ वीरतालाई छोडेर हामी चाहिँ जेनजी पुस्ताको जेनजीको विचारलाई लिएर अगाडि बढ्नेतर्फ हामी लाग्छौँ भनेर उहाँहरू साँच्चीकै आज मनैदेखि चाहिँ राजनीति पार्टीलाई छोडेर उहाँहरू आउनुभएको हो। उहाँहरूको प्रतिक्रिया चाहिँ यहाँहरूको बिचमा राख्ने प्रयास गर्नेछौँ। हामीले देखिरहेका छौँ उहाँ दीपक गुप्ताजी 6 नम्बर वाडाबाट आउनुभएको छ र उहाँ जनमत पार्टीको अघिल्लो स्थानीय तहको निर्वाचनमा उहाँ वाडाको प्रत्याशी पनि रहिसक्नु भएको छ र यसरी उहाँलाई यो जेनजीको भेलामा आज उपस्थित भएको देख्दै गर्दा केही जिज्ञासाहरू, केही प्रश्नहरू उहाँलाई हामी राख्नेछौँ। हजुरलाई स्वागत गरेँ मैले तराई मधेस खबरमा।
नमस्कार नमस्कार।
आज जेनजीको यो पालिका स्तरीय भेलामा तपाईँको उपस्थिति रहेको छ। यो उपस्थितिलाई चाहिँ आम पालिकावासी, जेनजी समर्थक, जेनजीका शुभचिन्तकहरूले कसरी लिने?
यसमा कस्तो हो भने हामीले पार्टीभन्दा यो पार्टीहरूले विकृतिले गर्दाखेरि आज यो जेनजीको उत्पादित भयो।
हजुर,
जो हाम्रो नेपालमा यो विगतको दिनदेखि जो कि हाम्रो साथीहरूले पनि भन्यो कि विगतको दिनमा यो पार्टीहरूले गर्दा आज किन जेनजी आयो? वास्तवमा जेनजी आउनुको कारण यिनीहरूले चाहिँ आफ्नो पावर र शक्ति देखाएको कारणले जेनजीको उत्पत्ति भयो।
भनेपछि तपाईँले अब जनमत पार्टी छोड्नुभयो,
जनमत पार्टी भन्नाले पार्टी भिन्दै कुरा हो। पार्टी जुनसुकै भए तापनि पार्टी यदि गलत छ भने पार्टीलाई हामी खोलेर विरोध गर्छौँ, जुनसुकै पार्टी भए तापनि। तर जेनजीको साथमा हामी युवा भएको नाताले देशदेखि विदेशसम्म हामी, किनभने मलेसियामा पहिला समाजसेवीको रूपमा काम,
भनेपछि तपाईँ पार्टीमा पनि हुनुहुन्छ र जेनजीको समर्थक पनि हुनुहुन्छ,
जेनजीको फुल समर्थन हो। किनभने जेनजीको 23 र 24 गते काठमाडौँमा आन्दोलन भयो, त्यो दिन पहिला पुतला जनाउने जेनजीलाई साथ समर्थन गर्ने वार्ड नम्बर 6 मा हामी नै हो। त्यही भएर हाम्रो जेनजीको जहिले नै समर्थन छ। पार्टीभन्दा माथि हाम्रो लागि जेनजी भनेको मेन हो।
भनेपछि पार्टी छोड्नुहुन्छ तपाईँले।
पार्टी छोड्नु, पार्टीले अझ गलत गर्यो भने पार्टीको हामी कहिले सपोर्ट गर्दैन।
अब यस्तो छ नि त, तपाईँको निर्वाचन हुँदैछ, अब निर्वाचनमा कस्तो होला भन्दाखेरि तपाईँको जो यहाँ अधिकांश जेनजीका अगुवाहरू उपस्थित हुनुहुन्छ, कसैको बुवा प्रत्याशी हुनुहुन्छ, कसैको हजुरबुवा जितिसक्नु भएको छ, कसैको मामा होला, भोलि उसको मामा पनि उम्मेदवार होला। त्यो समयमा क्या तपाईँ पनि कतै भोलि अब जनमतकै टिकट लिएर उभिने हो वा तपाईँ जेनजीको टिकट लिएर चाहिँ तपाईँ अगाडि बढ्नुहुन्छ, के गर्नुहुन्छ?
जेनजीको हाम्रो मेन भ्यालुको जेनजी जब चुनावमा आउँछ, जेनजीले भाग लिन्छ भने हाम्रो जेनजीको समर्थन रहन्छ, जनमतको रहँदैन, हाम्रो जेनजीको समर्थन रहन्छ।
जनमततिर जानुहुन्न?
हामी भनेको जेनजीलाई, नयाँ पुस्तालाई हामी जेनजीलाई चाहन्छौँ।
यसलाई के बुझ्ने? तपाईँले पार्टी छोडेको बुझ्ने
अब यो देशलाई सिङ्गापुरमा जस्तै युवाले नेतृत्व लिएर जबसम्म यो देशमा युवाले नेतृत्व लिँदैन भने यो पार्टीहरूबाट यो देशमा केही
होइन? सिधा सिधा कुरा बताइदिनुहोस्। भनेपछि तपाईँले जनमत पार्टी छोडेको बुझ्ने यसलाई, यो उपस्थितिलाई।
यसलाई यति बेलै हामीले जनमत पार्टी छोडेको, जबसम्म हामी जुन दिनदेखि राजीनामा बुझाउँछु त्यो दिनदेखि छोडेको भन्नुपर्छ।
त्यसै गरी मैले दर्शकबिन यहाँ चन्द्रशेखर यादवलाई मैले जोड्न चाहेँ। हजुरलाई मैले स्वागत गरेँ तराई मधेस खबरमा।
नमस्कार नमस्कार।
के छ चन्द्रशेखरजी, अब तपाईँको फिगरलाई, तपाईँको फेसलाई यसअघि चाहिँ तपाईँ समाजवादी विद्यार्थी युनियनको तर्फबाट चाहिँ एउटा राजनीति गर्नुहुन्थ्यो, तपाईँ नेता पनि हुनुहुन्थ्यो र यसरी पालिका भेलामा जेनजीको यो लक्ष्मीपुर पतारी भेलामा तपाईँको उपस्थिति, यो उपस्थितिलाई कसरी बुझ्ने आम जेनजीहरूले बताउनुहोस्।
सबभन्दा पहिले यहाँ उपस्थित सबैलाई अरू तपाईँको यो तराई मधेस खबर न्युज हेर्ने सबैलाई म श्रोताहरूलाई नमन गर्न चाहन्छु। आज यो देशको यो परिस्थिति कसरी क्रिएट भयो, किन चन्द्रशेखर यादवलाई यहाँ आउनु पर्यो, तपाईँले त्यही कुरा सोध्नुभयो, धेरै राम्रो कुरा सोध्नुभयो। मलाई लाग्छ त्यो दिन भदौ 23 गतेको दिन जुन सामाजिक सञ्जाल, सुशासन र भ्रष्टाचारको विरुद्धमा जुन आन्दोलन माइती घरदेखि बानेश्वरसम्म जेएनजी युवा पुस्ताले जुन सुरुवात गर्नुभएको थियो र बानेश्वरमा आएर त्यहाँ ताकी ताकी गोली ठोकियो, त मलाई लाग्छ त्यही दिन आफ्नो मुटुलाई मैले थाम्न सकिनँ। सायद मलाई लाग्छ तपाईँले आज मात्रै होइन, जेएनजीको आन्दोलनमा 24 गते पनि लाहानमा सायद हेर्नुभएको होला।
देखेको हो तपाईँलाई
किन गएको हो भने आफूले रोक्न सकिनँ। म पनि एउटा विद्यार्थीको त्यहाँ अब जुन सङ्गठनको जुन पार्टीको सङ्गठन भए पनि म यहाँबाट आग्रह गर्न चाहन्छु, अहिले कति साथी
होइन? मैले तपाईँलाई यो सोधेँ, जेनजीको फरक मत छ, जेनजी पुस्ताले ठाडै पुराना राजनीति दलहरूलाई चाहिँ एगेन्स्टमा राखेर आफ्नो एजेन्डासहित आफ्नो विचारसहित अगाडि बढेको छ र आन्दोलनको सिरा हामीले देख्यौँ, समग्र 3 करोड नेपाली जनताले देख्यो। तर तपाईँहरूको उपस्थिति जेनजी पुस्ताको यो भेलामा तपाईँहरूको उपस्थिति कस्तो उपस्थिति? यो उपस्थिति तपाईँले राजनीति पार्टी वा राजनीति दल त्यागेर स्वतन्त्र भएर तपाईँ जेनजीको समर्थनमा आउनुभएको हो वा के हो, कस्तो उपस्थिति? मैले त्यो बुझ्न खोजेको
उपस्थिति तपाईँले त भने नि अस्तिदेखि म आन्दोलनमा छु, आन्दोलनको अगुवाई गरेको छु यार।
होइन। तपाईँले राजनीति दल छोड्नुभयो, हजुर, पार्टीभन्दा बाहिर आउनुभयो या पार्टी छोडेर कि स्वतन्त्र भएर?
तपाईँले यहाँ पार्टी विद्यार्थीसँग तपाईँलाई जतिसम्म तपाईँ पनि विद्यार्थी सङ्गठनमा हुनुहुन्थ्यो, तपाईँ एउटा कुरा ध्यानमा तपाईँ क्लियरली बुझ्नुहुन्छ या बुझ्नुहोस् कि विद्यार्थी सङ्गठन भनेको पार्टीको मूल बढी हुँदैन। यो तपाईँलाई कतिसम्म थाहा छ? यो कुरा चाहिँ क्लियर हुनुपर्छ सबभन्दा पहिले।
भनेपछि तपाईँ आफ्नो पार्टीको तहमै रहेर यहाँ समर्थन दिन आउनुभयो।
पार्टीको तहमा होइन, समाजको लागि, यो देशको लागि, यो युवाको लागि, आफ्नो समाजको लागि जतिखेर जहाँ जानुपर्छ म यो चन्द्रशेखर गएको छ र जान्छ पनि। पार्टी चन्द्रशेखरको लागि पार्टी कुनै पनि कुरा
तर जेनजीहरूले त स्वतन्त्र युवाहरूको माग गरेका छन् नि त।
मलाई लाग्छ तपाईँ यो कुरा गर्नुभयो, तपाईँ धेरै राम्रो, तपाईँलाई धेरै धेरै धन्यवाद और बधाई दिन चाहन्छु कि मलाई लाग्छ यो देशमा जति परिवर्तन भएको छ, यो 2003 सालदेखिको परिवर्तनको कुरा गर्दाखेरि अहिलेको अवस्थामा मलाई नेपालमा लाग्छ कि कुनै पनि घर बाँकी छैन होला कि कुनै राजनीतिक दलसँग आबद्ध छैन। या तपाईँले होइन यो एउटा यो जे यो पार्टी त छोडिसके नि, जब जेएनजी आन्दोलनमा आउँछ नि, आन्दोलनमा आउँछ त छोडिसके नि।
हो, त्यही भएर यो जेनजीको क्रान्ति, त्यही भएर जेनजीको आन्दोलन। तपाईँहरूले पार्टी छोड्नु भयो कि छोड्नु भएन? हजुर,
जब तपाईँलाई गोली हान्दाखेरि म आउँदिनँ भने यो त कायरता हो नि।
तपाईँको यो उपस्थितिलाई त्यसरी नै बुझ्नु पर्यो।
जब आफ्नो जुन सङ्गठनमा लागेको विद्यार्थी सङ्गठनमा विद्यार्थीलाई गोली हान्छ भने त्यो त कायर हो नि। अहिले पनि म हेरिराखेँ तपाईँको त्यो सञ्चार माध्यमको उसले आग्रह गर्न चाहन्छु के भने अहिले पनि कति विद्यार्थीको सङ्गठनहरू त्यो जेएनजी अगुवाहरूलाई चाहिँ जेल हाल्नुपर्छ भनेर मुद्दा हालिराखेको छ।
तपाईँको फिगर सन्तोष शाहलाई यो देशको राजधानीमा तपाईँले नेकपा एमालेको विद्यार्थीको राजनीति गर्नुहुन्थ्यो। 23 र 24 गते जेनजी पुस्ताको आन्दोलन सुरु भए लगतै यो आन्दोलनले र यो जेनजीले देशभरि लहर छाएको छ। यो लहरमा तपाईँको कुन रूपमा उपस्थिति? पार्टी छोडेर आउनुभयो कि पार्टीको तहमै रहेर चाहिँ एउटा शुभचिन्तकको रूपमा यहाँ आउनुभयो, बताउनुहोस्।
अब समाजको जुन हाम्रो उद्देश्य हो, जसै समाजमा भएका विकृति, विसङ्गति, अनियमितता, भ्रष्टाचार विरुद्ध म अखिलमा हुँदाखेरि बोलेकै हो र यहाँ समाजमा आइसकेपछि जब यहाँको अवस्था देखेँ र अहिले जुन जेनजी रिभोल्युसन भनिएको छ, त्यो रिभोल्युसनको उद्देश्य र हाम्रो उद्देश्य एउटै भएको हुनाले म साथीहरू कहाँ आएर उहाँहरूको जुन मिसन छ त्यसमा एकताबद्ध गर्दै यहाँ साथीहरूलाई सहयोग गर्न आएको।
हजुर, भनेपछि तपाईँले पार्टी त्याग्नु भएको छैन, सङ्गठन त्याग्नु भएन।
सङ्गठन यस्तो हो, हामी यहाँ उपस्थित सम्पूर्णको कुनै न कुनै सङ्गठनमा आबद्ध छँदैछ। विचार मिल्नलाई सङ्गठन छोडेर यो समाजका विरुद्ध या विसङ्गतिका विरुद्ध ढाबा बोल्नका निमित्त सङ्गठन छोडेर आउनुपर्छ भन्ने मलाई लाग्दैन।
अर्को प्रश्न मैले तपाईँलाई राखिहालेँ, तपाईँको बुवा यो पालिकाको प्रत्याशी हुनुहुन्छ, नामचिन नेता हुनुहुन्छ उहाँ। तपाईँ यसरी जेनजीको यो भेलामा यसरी आउँदै गर्दा भोलि चुनावमा तपाईँको बुवा उम्मेदवार बन्नुहुन्छ, त्यतिखेर तपाईँको के रोल रहला? पक्कै पनि जेनजीको पुस्ताको तर्फबाट पनि त्यतिखेर उम्मेदवार रहनेछ, वा तपाईँ आफै बुवाकै एगेन्स्टमा होइन म जेनजीको पुस्ताको विचारलाई चाहिँ अगाडि लिएर जान्छु भनेर तपाईँको त्यो जेनजीतिरकै उम्मेदवार बनेर तपाईँ भिड्नुहुन्छ कि के रहला परिस्थिति?
अब हामीले एउटा कुरा के बुझ्नुपर्छ भनेपछि गुलाबको फुलमा काँडा पनि हुन्छ, होइन?
एकदम हुन्छ।
मेरो इच्छा चुनाव लड्ने, यो जेनजी आन्दोलन गरेर ख्याति कमाउने पनि होइन, यो समाजका विकृति विरुद्ध लड्ने बाहेक अरू मेरो त्यस्तो केही पनि स्वार्थ छैन।
तर जेनजीले त माओवादी, नेकपा एमाले र काङ्ग्रेसको त विरोधै गरिरहेको छ नि त।
गलत गर्नेको विरोध त गर्नुपर्छ, सबैको हाम्रो उद्देश्य त्यही त हो नि। युवा पुस्ताको समग्र के हो, हामीले सुशासन खोजेको हो नि। कुशासन फैलाउनेहरू, कुशासनलाई संरक्षण गर्नेहरू, त्यसका विरुद्ध बोल्ने हामी सबै हरेक ठाउँबाट, तपाईँ पनि युवा हुनुहुन्छ, तपाईँ पनि आउनुहोस्, हामीसँग हातमालो गर्दै यो समाज सुधार्न, यो समाज सुदृढ गर्नलाई लागौँ।
भोलि तपाईँ नेकपा एमालेको कितामा उभिनु हुनेछ कि जेनजी पुस्ताको कितामा? भोलिका दिनमा
म कुनै पनि पार्टीको किताबमा नउभिकन समाजको न्यायको पक्षमा, न्यायको किताबमा उभिन्छु,
जेनजीको पक्षमा?
अवश्य उभिन्छु।
सबै दाजुभाइलाई नमस्कार।
तपाईँको नाम राखिदिनुहोस् न।
मेरो नाम चाहिँ सुबुकलाल शाह, घर चाहिँ लक्ष्मीपुर पतारी, वार्ड नम्बर 3, नवटोली गाउँमा छ।
तपाईँले जेनजीको नेतृत्व गरिरहनु भएको छ यो पालिकामा, आज भेलामा के के भयो?
आजको बेलामा चाहिँ सर हाम्रो चाहिँ यो शुभ दीपावली छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रम राखेको थियो। अनि यसमा चाहिँ सबै साथीहरू मिली आफ्नो राय विचार सल्लाह अनि त्यसपछि छलफल कार्यक्रम थियो, जुन हाम्रो पालिका हाम्रो स्थानीय तहमा भ्रष्टाचार भइरहेको छ जुन तरिकाले, त्यसकै बारेमा सब थोक वर्णन भयो सबै साथीमा। अनि हामी सबै साथी मिली अब कुन तरिकाले यो भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ भन्ने कुराहरूमा छलफल भयो। अहिले अब आगामीको मिटिङमा सब अब जे हुन्छ त्यो पछि हामी जे कुराको।
अगाडि।